अहिले हामीले बुझ्न पर्ने भनेको चाहिँ यो ब्यानरको आज हामीले यहाँ तालिम लिने, ल्यापटप चलाउने अनि यो यसमा जाने, युजर आइडी बनाउने कसरी गर्ने भन्ने होइन। के हो, किन हुँदैछ, यसले हामीलाई के फाइदा गर्छ, यसले चाहिँ समग्र चाहिँ सार्वजनिक सेवा प्रवाहमा के राम्रो गर्छ भन्ने विषयमा चाहिँ आज हाम्रो त्यो बुझ्न पाइयो भने काम सिक्ने नसिक्ने भन्ने कुरो त्यसपछि तपाईँहरूको हातमा हुन्छ। त्यसपछि हामीले तालिम कसरी दिन्छौँ त्यसको पनि मोडालिटी हामीले तयार गरेका छौँ, त्यो बारेमा पनि हामी भन्छौँ। अब सबभन्दा पहिला म जान्छु, मैले सबै साथी, मैले अतिथिज्यू लगायत साथीहरूलाई स्वागत गरेँ। यो स्वागत गर्ने पाटो भनेको सानो पाटो भयो, यो चाहिँ यहीँ सम्पन्न भयो। अब म चाहिँ कार्यक्रमको विषयवस्तुतर्फ जान्छु। सबभन्दा पहिला यहाँ सूत्र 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 भन्ने चाहिँ सुनिए, तर सूत्र भनेको के हो? सूत्र अहिले हाम्रो सरले भन्नुभयो 8-9 को चाहिँ सूत्र पढियो, अनि अहिले पनि सूत्र आइरह, जाइरह पनि सूत्र आइरह, यो सूत्र भनेको के हो? अनि यसो कहीँ घुम्न गयो, वडा सचिवहरू अथवा वडा सदस्यहरूले सूत्रमा सूत्र चले होइन भनेर हाम्रो वडा सचिवले के हो सूत्र भने भन्नुहुन्छ। पहिला सुरुमा सबभन्दा पहिला सूत्र भनेको के हो भनेर बुझ्नु पर्यो। यो सूत्र भनेको खासै केही होइन, SUTRA सूत्र हो। यो चाहिँ एउटा सर्ट फर्म बनाएको हो। SUTRA भनेको SU भनेको चाहिँ सब नेसनल हो। SU भनेको के हो रे? सब नेसनल। सबैले भन्नुलाई SU भनेको के हो रे? Sub national. सब नेसनल भनेको चाहिँ के हो भने नेसनल भनेको राष्ट्र भयो, राष्ट्र भन्दा तल्लो तह भन्न खोजेको। सब नेसनल भनेको हाम्रो नेपाललाई प्रदेश पनि हुनसक्छ, स्थानीय तह पनि हुनसक्छ। एस सूत्रको SU भनेको सब नेसनल, अनि त्यसपछि आयो के आयो? टी भनेको चाहिँ ट्रेजरी। ट्रेजरी भनेको सञ्चित कोषलाई ट्रेजरी भन्छ, सरकारको पैसा सम्बन्धीलाई ट्रेजरी भन्छ। हाम्रो घरको चाहिँ सन्दुक भने जस्तो, बाक्सा भने जस्तो, खाता होइन, पैसा राख्ने ठाउँ क्या, खाता होइन। ट्रेजरी भनेको ढुकुटी, ढुकुटी ट्याक्कै नेपालीमा वर्ड भनेको, नेपालीको वर्ड भनेको ढुकुटी भनेको सब नेसनल भनेको तल्लो तह, सरकारको तल्लो तह, ट्रेजरी भनेको के भयो? ढुकुटी। SU भनेको सब नेसनल, अनि त्यसपछि दोस्रो अक्षर टी भनेको के हो अरे? ट्रेजरी। SUT अनि आर आयो, आर भनेको चाहिँ रेगुलेटरी भनेको यसलाई नियमन गर्ने, यसलाई व्यवस्थापन गर्ने, अनि ए भनेको एप्लिकेसन हो, यो प्रणाली हो, यो कम्प्युटरीकृत प्रणाली हो। SUTRA भनेको सब नेसनल ट्रेजरी रेगुलेटरी सिस्टम। यसलाई नेपालीमा भन्ने हो भने अब नाम आयो कस्तो भने के अरे राष्ट्रभन्दा तल्लो तहहरूको चाहिँ ढुकुटी व्यवस्थापन गर्ने प्रणाली हो। त्यस्तो तरिकाले भन्नुभन्दा यो सूत्रभित्र चाहिँ अहिले चाहिँ दुईवटा प्रणाली सञ्चालनमा छ। अब कसैले सूत्र भन्यो भने के भने नेपालको चाहिँ ढुकुटी स्थानीय मात्रै भएन, सब नेसनल भनेको प्रदेश पनि हुनुभयो, स्थानीय हुनुभयो, तर अहिले चाहिँ स्थानीय तह मात्रै। पहिला चाहिँ खास यो बनाएको चाहिँ प्रदेशलाई पनि लागू गर्ने, स्थानीय लागू गर्ने गरेर बनाएको हो। पहिलो फेजमा 2074 सालमा चाहिँ यो लागू हुँदाखेरि चाहिँ प्रदेशमा पनि लागू भयो, स्थानीय लागू भयो, तर प्रदेशको र स्थानीय तहको कामको मोडालिटी नमिल्ने भएर बरु प्रदेशको र सङ्घको चाहिँ मिल्ने भएर सङ्घ र प्रदेशमा एकरूपता लिएर आयो, स्थानीयलाई चाहिँ यो सूत्र छोडिदियो। सूत्र भनेको चाहिँ स्थानीय तह, अहिले चाहिँ स्थानीय तहको चाहिँ सम्पूर्ण आर्थिक कारोबारलाई व्यवस्थापन गर्ने एउटा प्रणाली हो भनेर बुझे हुन्छ। यो सूत्र भनेको हामीले अहिले भनेको चाहिँ ए प्लस बीको होल स्क्वायरवाला सूत्र होइन। सूत्र भनेको SUTRA हो, SU भनेको सब नेसनल, टी भनेको ट्रेजरी, त्यसपछि आर भनेको के हो अरे रेगुलेटरी, ए भनेको एप्लिकेसन। अब तपाईँहरूले चाहिँ कम्तीमा पनि आफूले आफ्नो वडाको सरहरूलाई यताउता यो सूत्र भनेको यो हो भनेर भनिदिनु पर्ने भयो। उहाँहरूलाई सूत्र भनेको के हो, न सूत्र भने मान्छे पो हो कि होइन, सूत्र भनेको ए प्लस बीको होल स्क्वायर, 8 9 कक्षा त्यति पढिरह, ए प्लस बीको होल स्क्वायर सूत्र भन्ने पढिरह त्यो पो हो कि भन्ने तपाईँले चाहिँ त्यो कुरा चाहिँ सबैभन्दा पहिला आज हामीले यतिजनालाई भने पनि सूत्र भनेको के हो चाहिँ तपाईँले धेरैजनालाई भन्न परेन, कम्तीमा आफ्नो साथीहरूलाई आफ्नो जनप्रतिनिधिलाई चाहिँ सूत्र भनेको के भनिदिनु पर्ने भयो। सूत्र भनेको त्यस्तो सूत्र होइन, यो चाहिँ एउटा एप्लिकेसनको नाम हो। यो भित्र अहिले चाहिँ दुईवटा प्रणाली सञ्चालनमा छ। एउटा भनेको सञ्चित कोष व्यवस्थापन प्रणाली, जहाँ चाहिँ बजेटदेखि खर्चसम्मको क्रियाकलापहरू सञ्चालन हुन्छ। अर्को भनेको चाहिँ अहिले राजस्व व्यवस्थापन प्रणाली। सूत्र भनेको नाम भयो, त्यो नामभित्र अहिले दुईटा प्रणाली काम गरिरह। एउटा के हो अरे सञ्चित कोष व्यवस्थापन प्रणाली, अर्को भनेको चाहिँ के हो अरे राजस्व व्यवस्थापन प्रणाली। हेर्नु, लोकसेवा तयारी गर्ने साथीहरूलाई त यो ठुलो कुरो हुन्छ, यो त सूत्रको बारेमा एउटा क्वेसनै आउन सक्छ। अब त्यो चाहिँ साथीहरूलाई एउटा क्लास पनि हुनसक्छ, सम्झिनु होला, नभए लेख्नु होला। सूत्रभित्र कतिवटा प्रणाली सुरुवात दुईटा छ, एउटा चाहिँ सञ्चित कोष व्यवस्थापन प्रणाली, अर्को के हो अरे राजस्व व्यवस्थापन प्रणाली। सञ्चित कोष व्यवस्थापन प्रणालीमा चाहिँ बजेट हुन्छ, बजेट स्वीकृत भएपछि लेखाङ्कन हुन्छ, लेखाङ्कन भएपछि त्यो प्रतिवेदनको काम हुन्छ। तीन स्टेपमा काम हुन्छ, बजेट अनि लेखाङ्कन अनि के हुन्छ अरे प्रतिवेदन। जुन बेलासम्म नगरसभा हुन्छ त्यो बेलासम्म बजेट बन्छ, त्यसपछि गएर बजेट क्लोज भइसकेपछि हिसाब किताब अब खर्च गर्नेहरू आम्दानीहरू हुन थाल्छ। अनि त्यो खर्च आम्दानी सकिसकेपछि त्यो कति खर्च भयो, के भयो, कति बजेट खर्च भयो, कुन शीर्षकमा बाँकी छ भनेर त्यो रिपोर्टिङ हुन्छ, प्रतिवेदन हुन्छ। तीनवटा काम चाहिँ सूत्रले सञ्चित व्यवस्थापन प्रणालीले गर्छ। अब अर्को प्रणाली, अनि अर्को प्रणाली भनेको चाहिँ यसमा काम भनेको अर्को भनेको राजस्व सम्बन्धी प्रणाली हो, जुन आएको बल्ल 2-3 वर्ष मात्रै भएको छ। हाम्रो कालिका नगरपालिकाले अघिल्लो आर्थिक वर्ष भनेको 2000 होइन दुई आर्थिक वर्ष भयो, आर्थिक वर्ष 79-80बाट हामीले सुरुवात गऱ्यौँ, 80-81 पनि हामीले ल्यायौँ, दुईवटा आर्थिक वर्षमा चाहिँ हामीले ल्यायौँ। अब हामी 81-82मा जाँदैछौँ। 2 वर्ष चितवन जिल्लामै पहिलोचोटि, चितवन जिल्लामा मात्रै भन्दा पनि नेपालभरिकै 20-25वटा नगरपालिकामा पाइलोटिङ हुँदाखेरि हामीले चाहिँ यो सूत्रको राजस्व प्रणाली पाइलोटिङ गऱ्यौँ। गरिसकेपछि 2 वर्षसम्म हामीले आंशिक चलायौँ। अब हाम्रो प्लान भनेको चाहिँ साउन 1 गतेबाट अब हाम्रो चाहिँ आंशिक हट्छ, अब हाम्रो पूर्ण भर्सनमा चाहिँ सूत्र सुरु हुन्छ। अब पूर्ण भर्सनमा सूत्र सुरु हुँदा तपाईँको दायित्व के हुन्छ भन्ने विषय चाहिँ आजको कार्यक्रम हो। जस्तै अहिलेसम्म करिब करिब गरिरहनु भएको छ, तर अब गर्दाखेरि के हुन्छ, तपाईँको रोल के हुन्छ, तपाईँले कसरी गर्ने भन्ने कुरा चाहिँ अबको चाहिँ विषयवस्तु हुन्छ। यसमा चाहिँ अब सबभन्दा मुख्य भूमिका कसको हुन्छ, तपाईँको रोल कति हुन्छ भन्ने विषयमा आज सिक्छौँ। त्यसपछि तालिमको बारेमा अहिले एकछिनपछि भन्छु। यो सूत्र भन्ने चाहिँ चलाउने निकाय नेपाल सरकारले चलाउँछ। जस्तै हुन त स्थानीय तहको हो प्रणाली, तर सबै स्थानीय तहले आफ्नो आफ्नो चलायो भने त मनलाग्दी गर्दैला भनेर एकरूपताको लागि चाहिँ सङ्घीय सरकारको चाहिँ अर्थ मन्त्रालय अन्तर्गत रहेको महालेखा नियन्त्रण कार्यालय, जसलाई एफसिजिओ भनिन्छ, एफसिजिओ मार्फत चाहिँ सूत्र प्रणाली सुरु चल्छ। त्यो सूत्र प्रणालीमा चाहिँ नेपालको चाहिँ अहिले स्थानीय तहको चाहिँ जति पनि यो पिएफएम भन्छ, पिएफएम भनेको चाहिँ यो पब्लिक फाइनेन्स म्यानेजमेन्ट भन्छ। फाइनेन्सियल म्यानेजमेन्ट भनेको यो सार्वजनिक वित्त व्यवस्थापनमा चाहिँ सबभन्दा ठुलो भूमिका खेलेको छ। म आफै स्थानीय तहमा काम गरेको 6, 7, 8 वर्ष भयो। सुरुमा आउँदाखेरि बजेट के हो थाहा थिएन, एउटा पानामा बजेट बनायो, केर्यो, फेरि गर्यो, काम गर्दै गयो, फेरि गर्यो, माइनर चेन्ज गर्यो। अहिले यसमा प्रणालीमा छिरिसकेपछि प्रणालीमा कानुनले जे गर्छ प्रणालीले गर्छ, नभएको कुरो गर्दैन। त्योभन्दा अगाडि विभिन्न प्राइभेट सेक्टरका सफ्टवेयरहरू सञ्चालन हुन्थ्यो, त्यहाँ चाहिँ हामीले जे भने फोन गरेर ल यो हटाइदिनु पऱ्यो भने चाहिँ हटाइदिन्थ्यो। अहिले चाहिँ यदि कानुनसम्म छ भने हटाइदिन्छ, कानुनसम्म छ भने हटाउनु मिल्दैन। कानुनले जे भन्छ त्योभन्दा बढी चाहिँ अहिले प्रणालीले गर्दैन, किनभने यो नेपाल सरकारको महालेखा नियन्त्रक कार्यालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयको एउटा कुनै शाखा महाशाखाले हेरेर बसेको छ। अब तपाईँको सम्पूर्ण क्रियाकलापहरू चाहिँ त्यहाँबाट चाहिँ निगरानी भइरहेछ। त्यो युजर मैले दिएँ, हाम्रो नगरपालिकाले दिए पनि तपाईँको युजरको त्यहाँ हुन्छ। त्यो भइसकेपछि हामीले काम गरिरहेको चिजहरू चाहिँ त्योभन्दा तल कोलिनिका चितवन जिल्ला उसको शाखा कार्यालय भनेको कोलिनिका छ, उसले पनि हाम्रो काम हेरिरहेको हुन्छ। यही कुरा तपाईँको चाहिँ अब तपाईँको अडिटरहरूले हुहीँबाट हेरिरहेको हुन्छ। अडिटर आएर तपाईँको फाइल पल्टाएर बस्दैन। तपाईँले यसो विचार गर्नुहुन्छ, पोहोर जोले सूत्रमा रसिद काट्नुभयो, पुलिसलाई फोन आएन होला, त्यो किनभने त्यो अटोमेटिक त्यो सूत्रमा भइसक्यो। तपाईँको उनीहरूले हेरेर, उनीहरूले त सूत्र सिस्टम हेरेर कहाँ गडबडी छ त्यो भोसर माग्ने हो। अब तपाईँलाई माग्दैन, उनीहरूसँग त्यो पनि पासपोर्ट हुन्छ। लगायत अख्तियार लगायत अरू विभिन्न जुन नियामक निकायहरू हुनुहुन्छ उहाँहरूले पनि यो पासपोर्ट हेरेर कहीँ गडबड भइरहेछ कि, कहीँ रसिदहरू रद्द भइरहेछ कि, कहीँ एउटामा कुनै मान्छेसँग पोहोर चाहिँ धेरै ल्याएछ अलिक कम लिइरहेछ कि भन्ने कुरा त्यो चाहिँ राजस्वबाट भयो, खर्चको बाटोमा पनि त्यसरी नै हेरिरहेको हुन्छ। अहिलेको अडिटरहरू आउने अनि अनुगमन आउने, मुद्दा पर्ने भनेको चाहिँ यहाँबाट होइन उहीँबाट हुन्छ। हामीले गरेको सम्पूर्ण क्रियाकलापहरू चाहिँ उहीँबाट नियन्त्रण हुन्छ। यसले गर्दा चाहिँ सम्पूर्ण स्थानीय तहमा एकरूपता कायम गर्नलाई ठुलो सहयोग पुगेको छ। अब यति भनिसकेपछि तपाईँले यति कुरो बुझिसकेपछि के बुझ्नुभयो भने अब सूत्र भनेको चाहिँ स्थानीय तहको राजस्व पनि यही हो, बजेट पनि यही हो, लेखाङ्कन पनि यही हो, प्रतिवेदन पनि यही हो। सूत्र भनेपछि सबै कुरो सकियो। पहिला चाहिँ बजेट अनि त्यसपछि गएर लेखाङ्कन अनि प्रतिवेदन थियो भने अहिले राजस्व पनि थपियो। अब सङ्घ र प्रदेशको हकमा के छ त नि तपाईँलाई त्यो पनि थाहा होला, सूत्र साटो के होला त नि त्यहाँ भन्यो भने सङ्घ र प्रदेशमा राजस्वको लागि रिम्स भन्ने छ, आरआइएमएस भन्ने छ। र आरआइएमएस भनेको चाहिँ रेभिन्यू इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। सम्पूर्ण राजस्वको कामहरू आरआइएमएसबाट हुन्छ। पहिला जस्तो ब्याङ्कमा गएर हातले भौचर भरेर हुँदैन, अब आरआइएमएसबाट तपाईँको त्यहाँ सबै निर्देशित हुन्छ। अनि बजेटको लागि सङ्घ र प्रदेशको बजेट लागि चाहिँ सङ्घको बजेट लागि एलएमबिआइएस भन्ने छ। एल भनेको लाइन, एम भनेको मिनिस्ट्री, बी भनेको बजेट, I भनेको इन्फर्मेसन, एस भनेको सिस्टम। त्यसमै पी थप्यो भने पिएलएमबिआइएस भनेको चाहिँ पी भनेको प्रोभिन्स भइहाल्यो, अरू सबै सेम। प्रदेशको बजेटको लागि चाहिँ पिएलएमआइबिएस भन्ने सिस्टम छ। अब त्यहाँको चाहिँ लेखाङ्कनको लागि खर्चको लागि चाहिँ सिग्यास र टिएसए भन्ने छ। सिग्यासबाट खर्च हुन्छ, टिएसए भनेको चाहिँ सबै त्यो जिल्लाभरिकोबाट चाहिँ एक ठाउँबाट खर्च गर्ने गरेर एकल खाता कोष भनेर, जस्तै जिल्ला प्रशासनबाट चेक काटिँदैन, अदालतबाट चेक काटिँदैन, खर्च चाहिँ हुन्छ, काटिँदैन। अब मानव भोलि कालिका नगरपालिका पनि ठुलो हुँदै गयो, कानुनले के अधिकार दिएको छ भने यदि वडा कार्यालयमा पनि अधिकृत स्तरको कर्मचारी छ भने खाता चलाउन मिल्छ भनेर अधिकार दिएको छ। जस्तै भरतपुर महानगरपालिका सबै अधिकृत हुनुहुन्छ, खाता लान मिल्ने भयो। अब यदि कालिका नगरपालिका पनि भोलि स्ट्रङ हुँदै गयो, भोलि ओएनएमहरू राम्रो हुँदै गयो, आम्दानी स्रोत बढ्दै गयो, सबै शाखामा सबै वडामा चाहिँ अधिकृत स्तरको भनेको छैटौँ तहको भन्दा माथिको शाखा प्रमुख हुने भयो भने त्यहाँ पनि भोलि खाता चलाउन पाइन्छ। पाए पनि त्यहाँ खाता चलाउने भनेको चेक काटिने होइन क्या, सबै हिसाब किताब राख्ने गर्ने सबै काम चाहिँ गर्ने हो, तर भुक्तानी आदेश चाहिँ फेरि नगरपालिका आएर खर्च हुन्छ। जस मैले भन्ने बुझ्नुभयो भएन। जस्तै अहिले सङ्घ र प्रदेशको चाहिँ सङ्घको कोलिनिकाबाट प्रदेशको प्रदेश लेखा नियन्त्रक प्रदेश लेखा इकाइ कार्यालय भन्ने छ, जिल्लाभरिको सङ्घको अफिसको खर्च त्यहाँबाट हुन्छ। श्रेष्ठ राख्ने चाहिँ आफ्नो पालि आफ्नो अफिसको आफै राख्छन्, तर श्रेष्ठ अन्तिम बनाइसकेपछि यति रुपियाँ यसलाई भुक्तानी दिनु भनेर एउटा भुक्तानी आदेश बनाइसकेपछि त्यो कोलिनिका मार्फत चाहिँ त्यहाँ भुक्तानी हुन्छ, चेक चाहिँ काटिँदैन। भनेको भोलि जाने अधिकार यदि वडामा अधिकार गयो भने पनि त्यो अधिकार चाहिँ जान सक्छ, कानुनले दिएको कुरा भयो। अब मैले तपाईँलाई सूत्रको बारेमा भनिसकेपछि अब यो कार्यक्रमको बारेमा लान्छु, नगरपालिकाको कुरा र कार्यक्रमको बारेमा लान्छु। अब अहिलेसम्म चाहिँ तपाईँको अब मैले सूत्रको बजेटपट्टिको तपाईँलाई छुँदै छुन्न, किनभने त्यो बजेटहरूको पाटो भनेको यहाँ लेखाको कर्मचारी हामीले मात्रै गरिरहेका छौँ, अब त्योसँग तपाईँ रिलेटेड हुन्न। अब मात्र राजस्वपट्टि लगाएँ मैले। यो चाहिँ अहिले हाम्रो दुईवटा प्रणाली सञ्चालनमा छ। एउटा चाहिँ साइङ्ला प्रणाली छ, जहाँ चाहिँ अहिले मालपोत र भूमिकर हामीले काम गरिरहेका छौँ। अर्को प्रणाली भनेको चाहिँ अन्य शीर्षक हो, त्यो पनि आंशिक रूपमा काम गरिरहेका छौँ हामीले। सूत्र चाहिँ सूत्र प्रयोग गरिरहेका छौँ, आंशिक रूपमा प्रयोग गरिरहेका छौँ। अब हाम्रो नेपाल सरकारले के निर्णय गरिसकेको छ भने यो अघिल्लो आर्थिक वर्षबाटै सूत्र जानुपर्छ भनेर सूत्रमा ल्याइसक्यो। अब चाहिँ बिस्तारै चाहिँ फुल फेज जानुपर्छ भन्ने हो। फुल फेज भनेको के हो भने तपाईँको केही पनि रोल हुँदैन। तपाईँले चाहिँ सिफारिस घरबाट सिफारिस भनेर क्लिक गर्नु भने 300 रुपियाँ अटोमेटिक आउँछ। कति कति छ हाम्रो अहिले घरबाट सिफारिस? 1000 छ नि, 1000 अटोमेटिक आउँछ। तपाईँको रोल भने सिलेक्सन गरी मात्रै हुन्छ, बुझ्नुभयो? अहिले चाहिँ 1000 रुपियाँ टाइप गर्ने पनि रोल छ, त्यो आंशिक हो। अब तपाईँले चुज गर्ने, जे चुज गर्ने त्यो चुज गरेर ट्याक्क आउँछ, बिल आउँछ। अब चाहिँ तपाईँले चाहिँ अब चुज मात्रै गर्ने अप्सन छ तपाईँलाई। त्यसको सम्पूर्ण म्यानेज गर्ने जिम्मा चाहिँ त्यसको आइडी चाहिँ हाम्रो अहिले रासो उपशाखा प्रमुख, म चाहिँ शाखा प्रमुख हो, मैले समग्र हेरिदिन्छु। यसको उपशाखा हेर्ने गरेर चाहिँ हाम्रो नारायण अधिकारी सरलाई जिम्मा दिएर उहाँले म्यानेज गर्नुहुन्छ। अब तपाईँले दुई तिनवटा कुरो बुझ्न पर्यो। यदि अहिलेको आर्थिक ऐनमा, आर्थिक ऐन हाम्रो 81मा तपाईँलाई पटक पटक हामीले भनेका छौँ, सूचना जारी गरेका छौँ, वडा अध्यक्ष मार्फत भनेका छौँ, काम गर्न केही गाह्रो छ भने त्यो कुराहरू त संशोधन गरेर लानु पऱ्यो नि त। नगरसभामा संशोधन गरेर घटी छ कि बढी छ कि केही मिलेको छैन कि केही दोहोरिया छ कि होइन, तपाईँलाई काम गर्न त वडाले काम गर्ने हो। त्यो कुरा छ भने तपाईँलाई लिखित रूपमा ल्याउनु, लिखित रूपमा ल्याउनु भनेर भन्ने हो। अहिलेसम्म कसैले ल्याउनु भएको छैन। यसको मतलब के बुझ्न सकिन्छ भने आर्थिकै राम्रो छ। त म के भन्छु भने आर्थिकै राम्रो छैन, तपाईँहरूले चाहिँ अध्ययन कम गर्नु भएको भन्छु मैले चाहिँ। तपाईँहरूको अध्ययन कम गर्नु भएको छ, समस्या टन्नै छ, तर त्यो समस्या चाहिँ भन्न के भन्ने भने देखा जाएगा भन्ने हो। तपाईँले काम गर्ने मान्छेले समस्या भन्नुभयो भने पो समाधान हुन्छ। तपाईँले काम गर्ने मान्छेले समस्या भन्नु भएन भने समाधान गर्ने मान्छेले कसरी गर्न सक्छ? त्यही भएर मैले नारायण सरलाई के अनुरोध गरेँ भने साथीहरूलाई अब प्रत्येक फोन गरेर जस्तै सिफारिसमा समस्या छ कि मालपोतमा समस्या छ कि भूमिकरमा समस्या छ कि बुझ्नु होला। अब हाम्रो यो वर्षभन्दा अगाडि जे जे प्रणाली भए पनि अब तपाईँको सबै सूत्रमा आउँछ। तपाईँको सबै कुराको समाधान भनेको चाहिँ सूत्र हो। अब तपाईँले कोसमा लिने, केसमा लिने, किन लिने भन्ने कुरो अहिलेसम्म तपाईँले टाइप गर्न पाउनु भएको थियो। योभन्दा अगाडिसम्म चाहिँ सिफारिसको कसले 500 लियो, कसले 400 लियो भन्ने हल्ला भइरहेको थियो। अब त्यस्तो हुँदैन। नारायण सरले यहाँबाट त्यो सिस्टम हेरेर जति टाइप गरिदिनु भयो तपाईँले त्योभन्दा अरू सिलेक्सन गर्न पाउने अधिकारै हुँदैन। अनि यसमा काट्ने कि त्यसमा काट्ने कि त्यसमा काट्ने भन्ने तपाईँलाई टेन्सन भइरहेको थियो। अब उहाँले जतापट्टि लगाइदिनु भयो त्यतापट्टि भन्दा काट्नै मिल्दैन। अहिले के भने
त्यो घरबाट हाल्न साथ 1000 देखिहाल्छ।
अब 1000 मात्रै होइन, अरू होला नि त, के गट्ठा होला के होला त्यो अनुसार छान्न पऱ्यो नि त। अब त्यो त्यसको हो, त्यो सबै प्रणालीको व्यवस्थापन चाहिँ हाम्रो नारायण सरले गर्नुहुन्छ।
सिस्टममा मिलाइदिनु।
उहाँलाई हेर्ने जिम्मा मेरो हो, अनि मलाई पनि हेर्ने जिम्मा चाहिँ हाकिम साहबको, तिनजनाले अब म्यानेज हुन्छ। समग्र तपाईँको हेर्ने भनेको नारायण सरले, इमिडिएट तपाईँले फोन गर्ने नारायण सरलाई, फेरि नारायण सर भनेको हेर्न बुझ्दैन नि, फेरि सर भएर जानु भने अर्को आउनु भने अर्को सर भन्नु खोजेको है। रासो उपशाखा हेर्ने सर भन्नु खोजेको अहिले नारायण सर भनेको चाहिँ भोलि उहाँको सर भएर वडा जानुभयो भने अर्को वडा सचिव आउनुहुन्छ, उहाँलाई भन्न खोजेको। आजको लागि चाहिँ नारायण सर भन्न खोजेको। अब तपाईँको बुझ्नुपर्ने कुरा के भने तपाईँले अघिल्लो वर्ष काम गर्दाखेरि केही समस्या आएको छ भने नारायण सर आफै पनि एउटा सचिव काम गर्नुभएको, आज चाहिँ त उहाँले सल्भ गर्नुहुन्छ।
तैपनि उहाँलाई पनि नथाहा पाएको विषयवस्तु हुनसक्छ नि, उहाँले सबै रसिद काटेर पाउनु भएन, त्यहाँ चाहिँ सहायकले काट्नुभयो। साथीहरू जो मान्छे चाहिँ अलिक फुर्सद छ, बेलुका बिहान पढ्नु होला किताब, कहीँ शुद्ध अशुद्ध भइरहेको हुन्छ। अघिल्लो वर्षको राजस्वको किताबमा ऐनमा के भएछ भने एक ठाउँमा चाहिँ टोटलको त्यो मालपोत भूमिको 0.5% लिने भनेर भएछ, अर्कोमा फेरि पुरै डिभिजन गरेर आएछ, अडिटरले कुरो उठायो, तपाईँले योबाट लियो किन लिनु भएन भन्ने कुरो आयो। अब हामीले मिस्टेक हो भन्ने भएन, आर्थिक ऐनमा छापेपछि मिस्टेक भने पनि त्यो सही हो, मिस्टेकै छापियो। मानव अब त्यहाँ चाहिँ सुनचाँदी पसललाई 1000 लेख्न पर्ने 1 लाख भयो भने अब 1 लाखै भयो त। त्यही भएर यी कुराहरू चाहिँ के हो भने ऐन भन्ने कुरा चाहिँ बनाउने बेला धेरै राम्रोसँग छलफल गर्नुपर्छ, एकदमै छलफल गर्नुपर्छ। बनिसकेपछि चाहिँ बनाउने जिम्मा हामीले प्राविधिक सहयोग गर्ने हो, यसको टोटल जिम्मेवारी भनेको जनप्रतिनिधिहरूले बनाउनुहुन्छ, घटाउने बढाउने के गर्ने भन्ने कुरो जनप्रतिनिधिको हातमा हुन्छ। उहाँहरूले बनाइसकेपछि फेरि अक्षरशः कार्यान्वयन गर्ने हामीले हो। हामीले त्यसमा चाहिँ अब आइडिया लगाएर 500 को ठाउँमा 300 लिने 200 लिने भन्ने हुन्न। जे उहाँहरूले बनाउनु जनप्रतिनिधिले बनाउनु भयो त्यो चाहिँ हामीले कार्यान्वयन गर्ने चाहिँ कर्मचारीको धर्म हुन्छ। यदि कर्मचारीले त्योभन्दा बाहिर गयो भने चाहिँ त्यसको कारबाहीको भागीदार पनि कर्मचारी हुन्छ। ए होइन जनप्रतिनिधिले मिस्टेक बनाएछ भन्ने अप्सनै होइन, उहाँहरूले बनाउनु भएको राइट हो। अब मिस्टेक भयो भने त्यो चाहिँ कार्यान्वयन गर्ने जिम्मा चाहिँ तपाईँ हामी कर्मचारीको हो।